हामी पाँचजना आएका छौँ लर्केस्वर महादेव मन्दिर दर्शन गर्न। ल सबै बुढानीलकण्ठवासीको तर्फबाट भगवान्लाई धेरै धेरै सम्झना।
हाम्रो ठिक पछाडि लर्केस्वर महादेव हुन्छ।
ल आउ त।
इन्टरभ्यू सुरु हुँदैछ।
ल कस्तो भइरहेछ भगवान् लर्केस्वर महादेव थानमा आएर हजुरलाई अनुभव?
ठिकै, अब यस्तोमा गएर भन्नु परेको छ, ठिक ठिक लागेको छ,
टिका लगाएर भगवान्को भक्त भएपछि त लाउनै पर्यो नि माला।
लागेको छ। माला साला छैन,
भगवान्को अघि माला झरेर लाउनु भयो भने हुन्छ, लाउनुहुन्छ? रुद्राक्ष लाउनुहुन्छ कि जाइको माला लाउनुहुन्छ?
रुद्राक्ष लानु मै बाबा भइहाल्छु।
बाबाजी भन्दा के फरक पर्दैन, भगवान् भक्त शिवजीको भक्तै रहन्छ
त्यहाँदेखि ठिकै भन्नुभएको थियो पनि, नामै भोलि बाबा पऱ्यो, मन्दिरमा यसो।
है। के लाउने हो? भोले बाबा, भोले बाबा हो नि, भए भगवान्को भक्त हो नि त।
खिच्दै बाहिर आइज, खिच्दै बाहिर आइज।
अरू त सब ठिक छ नि होइन?
धन्यवाद।
जस रमाइलो छ, रमाइलो छ। भगवान्लाई लड्दै पढ्दै भयो नि बाधा अर्चन जस्तो पन्छाएर पनि हामी दर्शन गर्न आयौँ है।
आइयो
जे होस् भगवान् भोलेनाथ
यहाँ आइज, यहाँ आइज, बाले यहाँ आइज न। त्यहीँ बस, त्यहीँ बस।
ल ल टाटा बाई बाई।
न बिस्तार, तिमीहरू बिस्तार झर, बालेले खिच्छ यसरी।
ल
एकछिन एकछिन,
एकछिन बोल्न, पाप धर्मको गुफा भनेर।
पाप धर्मद्वार हो, धर्मद्वार
यो पाप धर्मद्वार प्रवेशद्वार, यो
प्रवेशद्वार निस्किने द्वार उता हो, तर यहाँ कसैले
अब
धर्म गर्ने छिर्छ, पाप गर्ने छिर्दैन।
आँट गरेका छैनन्।
अनि धर्म गर्ने चाहिँ यहाँबाट
हामी बिस्तारै निस्किँदैछौँ।
पाप धर्म छुट्याउन
छिर्न सक्छ र पाप गर्ने चाहिँ यहाँबाट छिर्न सक्दैन।
त्यो अब को हामी पाँचजनामा को छिर्ने त त्यहाँ?
लक्ष्मण छिर्यो, लक्ष्मण
अब निस्किने द्वार देखाउनु।
हामी एक्लै लगाइरहेको थियो,
सकेन,
अब साथीहरू बाहिर निस्किने क्रममा हुनुहुन्छ।
अब यही हो। ल जाउँ ल।
बिस्तार आराम। खुट्टा टेक्ने कि
बिस्तारो आउनु आउनु।
खुट्टा टेक्ने होइन, हातले टेक्ने, खुट्टाले टेक्ने, हात लाग्दैन नि।
यसरी यसरी टेक्ने, यसरी।
यो गुफा
ए भोलेनाथ, यहाँ छिर्ने हो।
अघिको
जय शम्भु कैलाश।
प्रवेशद्वार, यो निस्कने द्वार, यो यहाँबाट
म जाउँ?
छिर्दैन, त्यहाँ छिर्दैन,
जो
छिर्दैन,
ऊ त्यहीँ अड्किन्छ।
धर्मात्मा छ वो निस्किन्छ भन्ने
डलले त उता निस्केको अघि,
निस्किन्छ,
प्रचलन चलेको रहेछ
डलले उता निस्केको छिर्छ
हेर त, हेर, राम्रोसँग हेर।
र
हेर त।
सकिन्छ यार, म निस्किन्छु।
पापी चाहिँ यहाँबाट निस्कने द्वार छ फेरि अर्को।
ल
ल उता उता
उता जाने, यता र
उता निस्किने, यता गएर
यताबाट यता निस्किने।
उता उयो दुलोबाट यो चेप्टोबाट।
यता र यता र होइन।
ए छिर्दैन अहिले,
गाह्रो हुनुहुन्छ है भगवान्, क्षमा पाऊ,
क्षमा पाउँ, म चाहिँ सक्दिनँ।
त्यो टिकटक बनाउनु गएको थियो, टिकटक बनाउनु गएको थियो, बौला खोला गएर टिकटक बनाउनु गएको थियो।
यो सबै शिवको मूर्तिहरू करोडौँ करोडौँ
ओम र स्वस्तिक
यहाँ राखेको छ। ओम बनाएर, स्वस्तिक बनाएर,
यहाँ हतियारहरू छन्।
यो ओम, यो स्वस्तिक, यो सबैमा
बालेको हतियार फुल उता।
फुल है
शिवको मूर्तिहरू हुन्। यी सबै करोडौँ करोडौँ यो सुकाएर राखेको अवस्था। र यो 108 फिटको त्रिशूल बन्ने क्रममा रहेछ। पुरा नभइसकेको कारण यो आधा अवधि भएको रहेछ। माथि गएर डमरू राख्न बाँकी, अनि यसलाई तामाको ले पुरै बेर्न बाँकी रहेछ। यहाँ यस्ता मजाको ठुलो ठुला खोला मजासँग बगिरहेको देख्न सकिन्छ। ठुलो खोला छ, पानी। यही गाउँका एउटा बुवा पनि हामीसँगै रहनु भएको छ। उहाँले धेरै कुराहरू बताउनु भयो।
नेमी बाबा
तामाङ बुवा हुनुहुँदो रहेछ उहाँको थर। र हामी यहाँबाट मन्दिर प्रवेश गर्ने, मेन लट्केश्वर मन्दिर प्रवेश गर्ने सिँढीहरू।
आउँछ, अहिले बाटो खिचेको छ। अब आउँछ त, आउँछ, अघि खिचेको छ नि बाटो।
आउँछ आउँछ आउँछ।
मैले खिचेको छ, डल्लीले खिचेको छ, सबै खिचेको छ।
ए जुत्ता त लाएको छैन त फेरि। डाइरेक्टर साहब यहाँ हुनुहुन्छ?
ल गजब यार।
डाइरेक्टरै हो कि?
हजुर
आउँदैन यो हाम्रो फेसबुक अनि टिकटक।
छ लर्केस्वर महादेव मन्दिर। रमाइलो लाग्यो। एउटाको बौला होइन, साँच्चीको बौला भयो क्या लक्ष्मण? जुत्ता उल्टो लगाएर लक्ष्मणले ल हेर्नु यहाँ, यस्तो बुढा मान्छे भएर पनि त्यस्तो भइसक्यो।
ल।
साँच्चीकै रमाइलो रहेछ लर्केस्वर महादेव मन्दिर। मेरो पछाडि छन् शालिग्राम, शालिग्राम रे के शिवजी।
1 करोड शिवलिङ्ग जम्मा गर्ने रे हाम्रो, अनि यही खोलामा सेलाउने भन्नुभएको थियो उहाँ बुवाले। 108 फिट शिवलिङ्ग, ज्योतिर् शिवलिङ्ग। अहिलेसम्म केही खाएको छैन, बिहान चिया खाएर आएको, अब भगवान्को प्रसाद सम्झेर अब अरू खाइन्छ। अब हामी फर्किने क्रममा धारा पनि छ राम्रो। रुकेको यहाँ डाँडा देखेर बाटै छैन क्या जस्तो लागिरहेको। भोलेनाथ मन्दिर फर्किने क्रममा जुन बाटो लर्केश्वर महादेवको यात्रा कस्तो भइरहेछ हामीलाई?
एकदम रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ। कति घन्टा भयो होला लगभग हामी यता आइपुगेको?
अब घरबाट हिँड्दा 9 बजे थियो, अब अहिले 1 1:30 भयो। 3-4 घन्टा बितिसक्यो।
अब के छ प्लान, अबको प्लान?
अब यहाँबाट हामी अब धुम खर्कतिर लाग्दैछौँ। अब त्यहाँ गएर अब त्यहाँको मार्केटहरू हेरिन्छ, के कस्तो छ, मनमा खुल्दुली छ, त्यो खुल्दुली चाहिँ वहीँ गएपछि मेटिन्छ।
हजुर,
अब यहाँबाट हामी घुम खर्कतिरको यात्रातिर लाग्दैछौँ।
ल ल, अब यात्रा हाम्रो धुमखर्कतिरको। ल साथीले भन्नुभयो अब हामी धुमखर्कतिर लाग्नेवालामा छौँ। जाउँ। साथीले भन्नुभयो अनुसार बाटो चाहिँ अलि यस्तो छ है, खोलाको बाटो, बगरको बाटो अलिअलि फोहोर पनि रहेछ, झन्डै चिप्लिएको। हाम्रो साथीहरू चाहिँ यहाँ फोटोहरू खिच्दैछन्। ढुङ्गा चाहिँ कस्तो राम्रो लाग्यो कि मलाई यहाँ, पुरा शालिग्राम जस्तो। हेर्नुहोस् त, पुरा शालिग्राम जस्तै छ ढुङ्गाहरू चाहिँ, शालिग्राम जस्तो ढुङ्गा जस्तो छ, शालिग्राम जस्तो ढुङ्गा, कति राम्रो। साथीहरू भिडियो बनाउनमा व्यस्त हुनुहुन्छ। कोही साथी उहाँ जुत्ता चाहिँ उल्टो ला भई भन्नु अब जानेतिर लागौँ
ल ल यहाँ ल ल यहाँ यहाँ ल यो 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 हान त होइन यहाँ एउटा मेरो यो कति राम्रो ढुङ्गो पुग्यो।
पऱ्यो भने यहाँ बाढी आउँदाखेरि चाहिँ हामी यो सिँढी चढेर जाने हो मन्दिर चाहिँ।